कोहलपुरदेखि सुर्खेत हुँदै दैलेखको चुप्रासम्म विस्तार हुने 132 केबी प्रसारण लाइन आयोजनाको कामले गति लियो। 25वटा टावर निर्माण सम्पन्न।
सुर्खेतमा श्रृङ्खलाबद्ध चोरीमा संलग्न रहेको आरोपमा एकजना पक्राउ, भरुवा बन्दुकसहित एकजना प्रहरीको नियन्त्रणमा।
सल्यानमा बाघको आतंक, स्थानीय त्रसित।
र आईसीसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपालको विजय सुरुवात, आईपीएलमा हैदराबाद र पन्जाबको जित।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला र बर्दियाको रेडियो टाइगरबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कोहलपुरदेखि सुर्खेत हुँदै दैलेखको चुप्रासम्म विस्तार हुने 132 केबी प्रसारण लाइन आयोजनाको कामले अहिले गति लिएको छ। पछिल्लो समय आयोजना अन्तर्गत दैलेखका विभिन्न क्षेत्रमा टावर निर्माण कार्य धमाधम भइरहेको छ। सुर्खेतको सुपाकुनादेखि दैलेखको चुप्रासम्म कुल 101वटा टावरमध्ये हालसम्म 70वटा टावरको फाउन्डेसन निर्माण भइरहेको छ। 25वटा टावर पूर्ण रूपमा निर्माण सम्पन्न भइसकेको कोहलपुर सुर्खेत दैलेख 132 केबी प्रसारण लाइन आयोजनाका प्रशासन प्रमुख युवराज विष्टले बताउनुभयो। उहाँले दैलेख क्षेत्रमा रुख कटान सम्बन्धी निर्णय नेपाल सरकार मन्त्री परिषदले चाँडै निर्णय गरिदिए बाँकी काम समयमै सकिने अपेक्षा गरिएको बताउनुभयो। पछिल्लो समय स्थानीय विवाद समाधान हुँदै जाँदा सुर्खेत क्षेत्रमा जग्गा प्राप्तिका लागि काम सुरु भएको छ भने सुर्खेत र दैलेखतर्फ करिब 50% काम सम्पन्न भएको जनाइएको छ। दैलेखमा 101वटा टावर निर्माणका लागि 46 जना स्थानीयको 6902 वर्गमिटर जग्गा अधिग्रहणको काम जग्गा प्राप्तिको कार्य सम्पन्न गरिएको छ। कर्णालीका विभिन्न जिल्लामा हिउँदमा लो भोल्टेज र जेठ तथा वर्षायाममा हावाहुरी र वर्षाका कारण विद्युत संरचनामा क्षति पुग्दा उपभोक्ताले गुणस्तरीय विद्युत सेवा पाउन सकिरहेका छैनन्। समस्या समाधान गर्न नेपाल विद्युत प्राधिकरणले यो प्रसारण लाइनलाई प्राथमिकताका साथ अघि बढाएको जनाएको छ। पुरानो तथा जीर्ण पोल, प्राकृतिक विपदका कारण हुने क्षतिले विद्युत वितरण प्रणाली अव्यवस्थित भइरहेका बेला 132 केबी प्रसारण लाइन सञ्चालनमा आएपछि कर्णालीवासीले गुणस्तरीय र भरपर्दो विद्युत सेवा पाउने अपेक्षा गरिएको छ। करिब 85 करोड रुपियाँको लागतमा यो आयोजना अन्तर्गत सुर्खेतदेखि दैलेखसम्म 32 किलोमिटर लामो प्रसारण लाइन निर्माणसँगै दैलेखको चुप्रामा सब स्टेशन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। सुर्खेत दैलेख अन्तर्गत 101 टावर मध्ये 56वटा दैलेख जिल्लामा र सुर्खेतमा 45वटा टावर निर्माण गरिने भएको छ। कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन निर्माण पूरा भई सञ्चालन भइरहेको छ, तर पनि बेला बेला बत्ती जाने समस्या भने अन्त्य भएको छैन।
सुर्खेतमा श्रृङ्खलाबद्ध चोरीमा संलग्न रहेको भन्दै प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले लेकबेसी नगरपालिका 1 बस्ने अन्दाजी 50 वर्षीय हरिनारायण कार्कीलाई पक्राउ गरेको हो। वीरेन्द्रनगर नगरपालिका 11 गाग्रेतालस्थित हरिकला शाहीको घरमा नगद तथा सुनचाँदीको गरगहना लगायतका सामान चोरी भएपछि प्रहरीले कार्कीलाई नियन्त्रणमा लिएको हो। कार्कीको घरमा खानतलासी गर्दा चोरी भएका विभिन्न सामानहरू बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी मोहनजङ बुढथापाले बताउनु भएको छ। सुनचाँदीका विभिन्न गरगहना र सिक्कामा साथै 2 थान ल्यापटप, 5 थान मोबाइल, 2 थान सीसीटीभी क्यामेरा, टिभी लगायतका सामानहरू सहित 36,000 नगद पनि बरामद गरिएको छ। प्रहरीले बरामद सामान कसैको चोरी भएको भए प्रमाणसहित जिल्ला प्रहरी कार्यालय सुर्खेतमा सम्पर्क गर्न अनुरोध गरेको छ। यसैबीच सुर्खेतको बराहताल गाउँपालिका 4 को तरङ्गाबाट भरुवा बन्दुकसहित एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। 53 वर्षीय शेरबहादुर राणालाई भरुवा बन्दुकसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी बुढथापाले अवैध रूपमा भरुवा बन्दुक लुकाई छिपाई राखेको भन्ने गोप्य सूचनाको आधारमा उनलाई बन्दुकसहित नियन्त्रणमा लिइएको बताउनुभयो। उनीमाथि हात हतियार, खरखजना कसुरमा थप अनुसन्धान भइरहेको बताइएको छ।
सुर्खेतको सिमता दराको धमारी लोकगाथामा आधारित नाटक सती कलासा हिजो शिक्षा क्याम्पस सुर्खेतको हलमा मञ्चन भएको छ। आरङ्ग नेपाल सुर्खेतको प्रस्तुति नाटक सती कलासालाई दर्शकले निकै मन पराएका हुन्। चर्चित कलाकार इप्सल सन्ज्यालले नाटकले निकै भावुक बनाएको र आफू पूर्ण रूपमा नाटकको चरित्रमा भिजेको बताउनु भएको छ। खास गरी नाटकको विषयवस्तु, संवाद र कलाकारको सजीव अभिनयलाई पत्रकार कलाकारका सबै दर्शकले निकै मन पराएका थिए। नाटक बिहान 8 बजे, दिउँसो 1 बजे, 4:30 बजे गरी 3वटा सो मञ्चन गरिएको हो। गणेश भक्त गौतमको लेखन निर्देशन रहेको नाटकमा गौतम सहित पवन योगी, मोहन परियार, मौसम सुनार, लक्ष्मी गिरी, कमला पौडेल लगायतका कलाकारको अभिनय रहेको छ। यसैगरी रंगमञ्च निर्देशन यामनारायण आचार्य, प्रकाश तथा पार्श्वध्वनि निर्मल प्याकुरेल र व्यवस्थापनमा हरिहर ढकाल रहनु भएको छ। यो नाटक केही वर्ष अघि काठमाडौँमा प्रदर्शन भएकोमा देशव्यापी रूपमा सर्वोत्कृष्ट हुन सफल भएको थियो।
सल्यानको दारमा गाउँपालिका 4 अन्तर्गत पर्ने राती खोलाको बस्ती क्षेत्रमा जङ्गली बाघले गाउँ पसेर 5 खसी बाख्रा खान थालेपछि स्थानीय त्रसित बनेका छन्। दारमा गाउँपालिकाको कार्यालयले बाघ गाउँ पस्न थालेपछि जोखिम बढेको भन्दै तत्काल आवश्यक पहल गर्न डिभिजन वन कार्यालय सल्यानलाई पत्राचार समेत गरेको छ। गाउँपालिका अध्यक्ष निमबहादुर केसीले स्थानीयको सुरक्षा सुनिश्चित गर्न सम्बन्धित निकायसँग समन्वय भइरहेको उल्लेख गर्नुभयो। उहाँले आवश्यक प्राविधिक सहयोगका लागि गाउँपालिका तयार रहेको समेत बताउनु भएको छ। स्थानीय बासिन्दालाई साँझ पख बाहिर ननिस्कन, पशु चौपायालाई सुरक्षित स्थानमा राख्न र सतर्कता अपनाउन अनुरोध गरिएको छ। बाघको गतिविधि बढ्दै गएपछि थप जोखिम हुन सक्ने भन्दै तत्काल नियन्त्रणको माग समेत गरिएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। ल भने यो छोटो विश्राम। सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगञ्जमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा
यही वैशाख 19 गते शनिबारका दिन
यस गुरुङ हस्पिटल, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौँ।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायापोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाँठागुठी, दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, गुरुङ फार्मेसी, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेत। फोन नम्बर 083520402 र 522148।
के मिल्छ नयाँ वर्षमा बाइक दामी सबैभन्दा, पुरा हुन्छ 83मा सपना मेरो होन्डा। प्रस्तुत छ 83को सपना मेरो होन्डा। नयाँ वर्ष 2083मा होन्डाको कुनै पनि बाइक खरिद गर्दा पाउनुहोस् स्क्रच कार्ड मार्फत रु 1 लाखसम्म जित्ने मौका, 7 वर्षसम्मको free servicing, easy exchange, easy finance, मात्र नागरिकता भए पुग्छ। पुरा गर्नुहोस् 83को सपना मेरो होन्डा।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोर्नी सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानीमे विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे। नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इन्टरनेशनल पेमेन्ट एप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाएं। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
के तपाईको नाक, कान र घाँटीको समस्या छ? यदि छ भने राणा हस्पिटल प्रालीलाई सम्झनुहोस्।
हजुर, भेरी अस्पताल नेपालगञ्जमा कार्यरत नाक, कान, घाँटी रोग विशेषज्ञ डाक्टर कपिल शाहीद्वारा
यही वैशाख 19 गते शनिबारका दिन
यस राणा हस्पिटल प्राली सुर्खेतमा सशुल्क जाँच तथा परामर्श गरिने भएको हुँदा समयमै नाम दर्ता गरी मौकाको फाइदा उठाउनुहोस्।
कानको समस्याहरू, कान पाकिरहने, कानबाट पिप बग्ने, कान कत्ती नसुनिने वा कम सुनिने, कानको जालीमा चोट लागेको, घाँटीका समस्याहरू, घाँटीको टन्सिल बारम्बार बढिरहने, बेला बखतमा स्वरमा समस्या हुने, नाकका समस्याहरू, नाक बन्द हुने, नाकबाट सिगान बगिरहने, पिनास पर्ने, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा गन्ध थाहा नहुने जस्ता समस्या छन् भने हामीलाई सम्झनुहोला। हाम्रा दैनिक सेवाहरू: हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा र कन्सल्टेन्ट फ्यामिली फिजिसियन डाक्टर लोकराज कँडेलद्वारा जाँच तथा उपचार सेवा।
सम्पर्क राणा हस्पिटल प्राली, वीरेन्द्रनगर, एरी चोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कोहलपुरदेखि सुर्खेत हुँदै दैलेखको चुप्रासम्म विस्तार हुने 132 केबी प्रसारण लाइन आयोजनाको कामले गति लियो। 25वटा टावर निर्माण सम्पन्न। सुर्खेतमा श्रृङ्खलाबद्ध चोरीमा संलग्न रहेको आरोपमा एकजना पक्राउ, भरुवा बन्दुकसहित एकजना प्रहरीको नियन्त्रणमा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जाजरकोटको नलगाड नगरपालिकामा शैक्षिक सत्र 2083 का लागि विद्यालय भर्ना अभियान सुरु गरिएको छ। नलगाड नगरपालिका 3 कैना स्थित सूर्योदय माध्यमिक विद्यालयबाट अभियानको शुभारम्भ गरिएको हो। नगर प्रमुख डमरबहादुर रावतले सबै पालिकाहरूलाई बालबालिकालाई विद्यालयमा भर्ना गराई उनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्ने बताउनु भएको छ। उहाँले भर्ना भएका विद्यार्थीलाई विद्यालयमा टिकाइ राख्दै भविष्यमा प्रतिस्पर्धी र सक्षम बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख मणिराम पोखरेलले भर्ना अभियानले गाउँ गाउँमा सबै बालबालिकालाई विद्यालयसम्म ल्याउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले कुनै पनि विद्यार्थी शिक्षाको अधिकारबाट वञ्चित नहोस् भन्ने उद्देश्यले अभिभावकमा स्पष्ट सूचना पुर्याउन कार्यक्रमको आयोजना गरिएको पनि बताउनु भएको छ। नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ र सेभ the चिल्ड्रेनको संयुक्त साझेदारीमा नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ जिल्ला शाखा जाजरकोटले अभियान आयोजना गरेको हो। कार्यक्रममा नलगाड नगरपालिका 3 का वडा कार्यालय र सूर्योदय माध्यमिक विद्यालय कैनालाई सम्मान गरिएको छ।
हुम्लामा वैशाख लागेसँगै बिग्रिएको 4G tower मर्मतपछि सञ्चालनमा आएको छ। सर्केघाट गाउँपालिका 6 छ्यागीमा रहेको भुब्रे लेक अन्तर्गत खाती खोलामा रहेको 4G repeater tower अवरुद्ध भएपछि प्रभावित क्षेत्रका स्थानीय करिब 2 सातादेखि इन्टरनेट सेवाबाट वञ्चित हुनु परेको थियो। टावरले वैशाख 1 गतेदेखि काम गर्न छोडेको थियो। सेवा अवरुद्ध भएपछि नेपाल टेलिकम सिमकोटको पहलमा प्राविधिक टोली परिचालन गरिएकोमा नेपाल टेलिकमका प्राविधिक उब्जन शाहीको नेतृत्वमा टोली सम्बन्धित स्थलमा पुगेर मर्मत सम्पन्न गरी 4G सेवा सुरु गरेको हो। टावरको ब्याट्री ब्याकअपमा समस्या आउँदा इन्टरनेट सेवाले काम गर्न छोडेको र शनिबारदेखि टावरले काम गर्न थालेको उहाँको भनाइ छ। टावर मर्मतपछि खारपुनाथ गाउँपालिका 1, 2 र 3 तथा सर्केघाट गाउँपालिका 1, 2, 3 र 6 मा 4G internet सेवा पुनः सञ्चालनमा आएको सर्केघाट गाउँपालिका 7 का जीवन छत्यालले बताउनु भएको छ।
बाँकेमा भारतबाट भन्सार छली ल्याएको 16 लाख रुपियाँ भन्दा बढीको सामग्री सशस्त्र प्रहरीले बरामद गरेको छ। साइड नाकाबाट भन्सार छलेर अवैध रूपमा सामान भित्राउन खोज्दा नाकामा रहेको सशस्त्र प्रहरीले 2 दिनमा करिब 16 लाख रुपियाँको अवैध सामान बरामद गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण हेडक्वार्टर बागेश्वरी र मातहतका बीओपीहरूले गत 2 दिनमा भारतबाट अवैध रूपमा भित्राएका 15,96,000 रुपियाँ बराबरको अवैध सामान बरामद गरेका हुन्। बरामद भएका सामानमा किराना सामान, पेय पदार्थ, फलफूल, जुत्ता, मोटरसाइकल, तरकारी, सुर्तीजन्य पदार्थ, एग्रोभेट औषधि, दुध, ब्रोइलर कुखुरा, माछा रहेका छन्। बरामद गरिएका सामान आवश्यक कारवाहीका लागि नेपालगञ्ज भन्सार कार्यालय र पशु क्वारेन्टाइन कार्यालयमा बुझाएको सशस्त्र प्रहरी बल बागेश्वरीका एसपी भीमबहादुर चन्दले बताउनुभयो। नेपाल भारत मुख्य नाकामा 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार शुल्क लगाएपछि मुख्य नाकाबाट सामान ल्याउने घटेका छन्। रातिको समयमा र अन्य नाकाबाट हुने तस्करी र अवैध आयात भने बढेको पाइएको छ। मुख्य नाकामा दिनमा सुरक्षाकर्मीहरूद्वारा अति नै कडाई गरिएपछि तस्कर र अवैध कार्य गर्नेले रातिको समयमा साइड नाकाको प्रयोग गरेर अवैध रूपमा नाकामा सामान भित्राउने गरेको पाइएको छ। उहाँले सशस्त्र प्रहरीले नाकामा कडाई गर्नुका साथै भारतबाट अवैध रूपमा भित्रिने सामानमा समेत कडाई निगरानी गर्दै आएको बताउनुभयो। उता नेपाल भारत नाकाका बस्तीमा स्थानीय बासिन्दाले केही दिन यता रातिको समयमा तस्करी र अवैध सामान ओसार पसार गर्नेहरू बढेको बताउनुभयो। जमुनाका स्थानीय रामलाल वर्माले गत केही दिन यता रातभरि मोटरसाइकल र साइकलमा सामान बोकेर निस्कने ठूलो संख्यामा रहेको बढेको बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को विश्राम। भर्ना सम्बन्धी सूचना।
यस सुर्खेत बहुमुखी क्याम्पसमा शैक्षिक सत्र 2082-83 का लागि स्नातक एलएलबी प्रथम वर्षका लागि भर्ना खुलेको सम्पूर्ण विद्यार्थीहरूमा जानकारी गराउँदछौँ।
भर्ना कार्यक्रमहरू। आवेदन फारम भर्ने अवधि यही चैत 30 गतेदेखि 2083 जेठ 7 गतेसम्म। प्रवेश परीक्षा सञ्चालन 2083 जेठ 29 गते शुक्रबार दिउँसो 12 बजेदेखि। प्रवेश परीक्षा शुल्क 1700। ई सेवा, खल्ती, कनेक्ट आइपिएसको माध्यमबाट जम्मा गर्नुपर्नेछ। रकम दाखिला गर्दा आवेदक स्वयंको पूरा नाम र मोबाइल नम्बर अनिवार्य उल्लेख गर्नुपर्नेछ।
आवेदन फारम उपलब्ध हुने अनलाइन आवेदन फारम त्रिभुवन विश्वविद्यालयको कानून संकायको वेबसाइट www.fol.edu.np वा www.entrance.fol.edu.np मा उपलब्ध हुनेछन्। प्रवेशपत्र प्राप्त गर्ने तरिका 2083 साल जेठ 25 गते www.fol.edu.np मार्फत चेक your स्ट्याटसबाट डाउनलोड गर्न सकिनेछ। प्रवेश परीक्षा सञ्चालन हुने केन्द्र पछि प्रकाशित गरिनेछ।
साथै त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त शैक्षिक संस्थाहरूबाट भर्नाका लागि आवेदन फारम भर्ने अन्तिम मितिसम्ममा कुनै पनि अध्ययन संस्थान संकायका विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण भएकाहरूले मात्र प्रवेश परीक्षाका लागि अनलाइन आवेदन फारम भर्न योग्य हुनेछन्। कानूनमा पहिले नै स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीहरूले पुनः एलएलबी प्रवेश परीक्षामा आवेदन दिन पाउने छैनन्। थप जानकारीको लागि सुर्खेत बहुमुखी क्याम्पस, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क फोन नम्बर 083520307, 083520298।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राई राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव रावत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। कालीकोटको तिलागुफा नगरपालिकाले धुवामुक्त नगर बनाउने लक्ष्यसहित एक घर एक सुधारिएको चुलो वितरण अभियान थालेको छ। सुधारिएको चुलो वितरण अभियानले वर्षौंदेखि भान्साको धुवामा कष्टकर जीवन बिताइरहेका महिलाहरूको स्वास्थ्यमा सुधार आउने अपेक्षा गरिएको छ। अबको केही दिनभित्रै नगरपालिकाका सबै वडामा करिब 3200 घर परिवारमा सुधारिएको चुलो पुग्ने नगरपालिकाले जनाएको छ। नगरपालिकाका 11 वडा मध्ये वडा नम्बर 7 को छाप्रे गाउँमा मात्रै सुधारिएको चुलो वितरण गर्न बाँकी रहेको जनाइएको छ। यसबाट धुवाका कारण लाग्ने श्वास प्रश्वास तथा आँखा सम्बन्धी रोगबाट ग्रामीण क्षेत्रका महिलाहरूलाई जोगाउन मद्दत पुग्ने र ग्रामीण जीवनस्तरमा सुधार ल्याउनुका साथै वातावरणीय संरक्षणमा योगदान पुर्याउने नगरपालिकाको लक्ष्य रहेको छ। यसअघि नै नगरपालिकाका वडा नम्बर 1, 2, 3, 4, 5, 6, 8, 9, 10 र 11 मा सुधारिएको चुलो वितरण गरिसकेको जनाइएको छ।
दाङको तुलसीपुर महानगरपालिका 4 मूलकोट स्थित सिद्ध चमेरे गुफासम्म पुग्ने सडक मार्ग नहुँदा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढ्न सकेको छैन। गुफासम्म पुग्न करिब 4 किलोमिटर बाटो कच्ची र साँघुरो हुँदा गुफा ओझेलमा पर्ने जोखिम बढेको छ। कच्ची र साँघुरो सडकका कारण पर्यटक तथा स्थानीय सहजै रूपमा गुफासम्म पुग्न सक्दैनन्। पर्यटकीय सम्भावना बोकेको चमेरे गुफा पूर्वाधार विकास र सहज मार्ग विस्तार नहुँदा ओझेलमा परेको स्थानीयको गुनासो छ। पछिल्लो समय जिल्लाका अन्य पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल बढे पनि चमेरे गुफा क्षेत्र प्राय सुनसान हुने गरेको स्थानीयको भनाइ छ। करिब 2.5 दशक पहिले पत्ता लागेको प्राकृतिक सौन्दर्यले भरिएको यस गुफाको आवश्यक प्रचार प्रसार र प्रवर्धन गर्न सके नागरिकको आय आर्जन वृद्धि हुने तथा रोजगारीका अवसर सिर्जना हुने पनि स्थानीयको भनाइ छ। चारतिर वन जंगल रहेको र वन जंगल सँगैको पहाडको फेदमा रहेको गुफा चारैतिर हरियाली र स्वच्छ दृश्यले सबैलाई मनमोहक बनाउने गरेको छ। तुलसीपुर बजारबाट करिब 12 किलोमिटरको दूरीमा रहेको यो गुफाको संरक्षण गरी दिगो रूपमा पूर्वाधार निर्माण गर्न सके दाङ जिल्लाको मुख्य पर्यटकीय क्षेत्रका रूपमा विकास हुने स्थानीयको भनाइ छ।
भेरी खबरमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ताका लागि अमेरिकी अधिकारी पाकिस्तान जाने योजनाबद्ध भ्रमण रद्द गर्नुभएको छ। इरानको प्रतिनिधि मण्डल इस्लामाबाद निस्केको केही समयपछि अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्ना दूत स्टिभ विटकफ र जारेड कुशनरको पाकिस्तान भ्रमण रद्द गर्नुभएको बीबीसीले जनाएको छ। यसैबीच इरानी विदेश मन्त्री अब्बास अराघची इस्लामाबादबाट फर्किनु भएको छ। उहाँले आफ्नो इस्लामाबाद भ्रमणका क्रममा पाकिस्तानी सेना प्रमुख असिम मुनिर र प्रधानमन्त्री शाहबाज शरीफसँग भेटवार्ता गर्नुभएको हो। अराघची ओमानको राजधानी मस्कट गएको एपीएफले जनाएको छ। मध्यपूर्व युद्ध अन्त्य गर्न पाकिस्तानी मध्यस्थकर्ताले नयाँ वार्ताका लागि दबाब दिएपछि अमेरिकी वार्ताकारहरूको आगमन हुनुअघि इरानका विदेश मन्त्री इस्लामाबादबाट बाहिरिनु भएको हो। इरानले जारी गरेको वक्तव्यमा अराघचीले पाकिस्तानलाई उसको प्रयासका लागि धन्यवाद दिनुभएको उल्लेख गरिएको छ।
भेरी खबरमा अब केही खेल खबर। नेपालले आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजको पहिलो खेलमा जित दर्ता गरेको छ। घरेलु मैदानमा भएको खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई 37 रनले हराउँदै विजयी सुरुवात गरेको हो। 201 रनको लक्ष्य पाएको पाहुना टोली युएईले 48 ओभर 2 बलमा 61 रन बनाउँदा सबै विकेट गुमाएको थियो। युएईका हरप्रीत सिंहले 39 र कप्तान मोहम्मद वासिमले 34 रन जोड्नुभयो भने नेपालका करण केसीले 4 तथा सन्दीप लामिछाने र सोमपाल कामीले समान 2-2 विकेट लिनुभयो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले दिपेन्द्र सिंह ऐरीको अर्धशतकीय पारीमा 48.1 ओभरमा सबै विकेटको क्षतिमा 200 रन बनाएको थियो। यस्तै घरेलु मैदानमा चलिरहेको श्रृङ्खलामा नेपालसहित युएई र ओमान रहेका छन्। यो टोलीले एक आपसमा 2-2 खेल खेल्नेछन्।
र पन्जाब किङ्सले 19औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलमा अर्को कीर्तिमानी जित हासिल गरेको छ। दिल्ली क्यापिटल्सले घरेलु मैदान अरुण जेटली क्रिकेट रङ्गशालामा हिजो सम्पन्न पहिलो दिनको खेलमा पाहुना टोली पन्जाब 6 विकेटले विजयी भएको हो। सातौं खेलमा अपराजित यात्रा कायमै राख्ने क्रममा पन्जाबले दिल्लीले दिएको 265 रनको लक्ष्य 18.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्दै आफ्नो कीर्तिमान तोडेको हो। पन्जाबले आइपिएल इतिहासमा नै सर्वाधिक लक्ष्य पूरा गर्दै कीर्तिमान बनाएको हो। यसैबीच ओपनर वैभव सूर्यवंशीको आक्रामक शतकका बावजुद राजस्थान रोयल्स सनराइजर्स हैदराबादसँग आइपिएलमा पराजित भएको छ। जयपुरमा रहेको घरेलु मैदानमा हिजो राति भएको खेलमा राजस्थान हैदराबादसँग 5 विकेटले पराजित भएको हो। राजस्थानले दिएको 229 रनको लक्ष्य हैदराबादले 18.3 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कोहलपुरदेखि सुर्खेत हुँदै दैलेखको चुप्रासम्म विस्तार हुने 132 केबी प्रसारण लाइन आयोजनाको कामले गति लियो। 25वटा टावर निर्माण सम्पन्न।
सुर्खेतमा श्रृङ्खलाबद्ध चोरीमा संलग्न रहेको आरोपमा एकजना पक्राउ, भरुवा बन्दुकसहित एकजना प्रहरीको नियन्त्रणमा।
सल्यानमा बाघको आतंक, स्थानीय त्रसित, बाघ नियन्त्रणमा लिन सम्बन्धित निकायलाई पत्राचार।
र आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपालको विजयी सुरुवात, आइपिएलमा हैदराबाद र पन्जाबको जित।
हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6।